डाडुले सब्जी तरकारीको स्वाद लिन सक्दैन नि। त्यसै गरी आत्मज्ञान नभएसम्म, हामीले आफूलाई म को हुँ भनेर नचिन्दासम्म हामीले जीवनको स्वाद लिन सक्दैनौँ।
हजुरको आफ्नो आफ्नो जुडाव, महर्षिसँगको जुडावको एउटा स्वार्थ भनौँ, एउटा कारण भनौँ होइन, अब जस्तो त्यो साधनै गर्दाखेरिको हो कि हजुरलाई कुनै साधनाको परिपाक अवस्था चाहिएको थियो कि हजुरको यता विपश्यना ध्यान गर्दाखेरिको अवस्थामा कुनै आफ्नो गाह्रो सागरो परेर हो कि के कुराले चाहिँ हजुर खास यता, हुन त भगवान् बुद्धको यत्रो प्रेमी हुनुहुन्थ्यो होइन, हजुर PhD पनि गर्नुभएको, तर के कुराले चाहिँ महर्षिले तानिनु भयो त? अझै पनि म गहिराइमा अझै जान खोज्दैछु।
16 वर्षकै उमेरमा घर त्यागेर, गृह त्यागेर पुरै जीवनलाई केवल साधनाको रूपमा, साधकको रूपमा समर्पित गरिदिनु भयो नि। अरुणाचलमा गएपछि वान्स एन्ड फर अल, यसै निस्कँदैन नि। अब आँसु एउटा गहिराइबाट, मुस्कान र आँसु गहिराइबाट नै आउँछन् है मैले बुझेसम्म। र त्यही कारणले हाँसोको आँसु थियो नि त्यो, होइन, हर्षको आँसु थियो नि, हर्षाश्रु।
हर्षासु, त्यहाँ आश्रम र अरू आश्रममा पनि हजुर जानुभयो, एउटा श्रद्धा प्रेम लिएर भारतवर्षमा त धेरै ठाउँ यात्रा गर्नुहुन्छ, तर रमण आश्रम अरुणाचल पर्वतमा चाहिँ के सुगन्ध छ?
सुन्दर जिज्ञासा। को आफ्नै एउटा, उहाँ त मुक्त पुरुष हुनुहुन्थ्यो, एउटा जागृत चेतना हुनुहुन्थ्यो होइन। र त्यो कारणले पनि उहाँले जब अनुभूत गर्नुहुन्छ नि कसैले,
त हामी कुनै विधि विधानमा बाँधिएर कहीँ सङ्घमा बसेर साधना गर्दाखेरि र यस्ता साधु सन्त तपस्वीहरू, विशेषतः अरुणाचल पर्वतमा जो साक्षात् मुक्त पुरुषहरू हिँड्नुभएको बस्नुभएको ठाउँहरूमा गएर बस्दाखेरिको के अनुभूति, त्यसमा फरक छ कि केही एकदम आध्यात्मिक रूपान्तरण चाहिँ अझै बढी चाहिँ कहाँबाट हुने रहेछ?
भन्ने नजानी नबुझी मर्न पर्नु ठुलै अभाग हो। सक्दो छिटो आफूलाई चिन्ने प्रयत्न गर्न सक्यौँ भने हाम्रो पनि कल्याण हुन्थ्यो र हामी मार्फत अरूहरूको पनि कल्याण हुन्थ्यो भन्नु।
महर्षिले बुझाउन खोज्नुभएको, चिनाउन खोज्नुभएको र इङ्गित गर्न खोज्नुभएको म, जुन मको कुरा गरिन्छ होइन, अब त्यसमा न आत्माको कुरा गरियो, न अनात्माको कुरा गरियो, न शून्यताको कुरा गरियो, न शिवको कुरा गरियो, न बुद्धको कुरा गरियो। जुन मको संज्ञा दिन खोज्नु र चिनाउन खोज्नु भएको छ अनि यसलाई हजुरले कसरी बुझ्नुभएको छ र कसरी बुझाइदिनुहुन्छ दर्शकलाई?
महर्षि,
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा हामीले विभिन्न साधकहरूसँग सत्सङ्ग गरिरहेका छौँ। दिव्यपुरी यो सञ्चालन गरेदेखि मैले धेरै पहिलेदेखि यो सत्सङ्ग गर्न चाहेको एकजना दिग्गज व्यक्तित्व हुनुहुन्थ्यो, हाम्रो हुनुहुन्छ डाक्टर नेत्र आचार्यज्यू। उहाँसँग जोडिएको विषय नै विपश्यना ध्यान, बुद्ध धर्मको उहाँले जुन साधना गरिरहनु भएको छ त्यो अलग कुरा हो। म आफू जोडेको चाहिँ एउटा, म आफू पनि एउटा सन्त प्रेमी भएको हिसाबले जुन हाम्रो 100-200 वर्ष अगाडिका, अहिले 50-60 वर्ष अगाडिका जुन सन्तहरू हुनुहुन्छ, यो विश्व ब्रह्माण्डमा जुनसुकै धर्म, जुनसुकै जाति प्रथाबाट रहनुभएको पनि आध्यात्मिक अनुभूति पाउनुभएका सन्त महात्माहरूको प्रेमी भएको हिसाबले चाहिँ रमण महर्षिको उहाँले नेपालीमा पुस्तक लेख्नुभएको र नेपालीमा आफ्नै यो अनुवाद पनि नभएर आफ्नै अनुभवको विषय पनि उहाँले प्रकाशन गर्नुभएको विषय रहेको थियो। म को हुँ यो विषयलाई उहाँले प्रकाशन र आफैले अनुभव गरेका कुरा प्रत्यक्ष अरुणाचल गएर महर्षिलाई अनुभूत गरेर महर्षिको ऊर्जालाई, सानिध्यतालाई उहाँलाई प्रत्यक्ष अनुभव गरेर उहाँका भोगाईहरू उहाँले त्यस पुस्तकमा प्रकाशन गर्नुभएको छ। र त्यो चाहिँ मैले व्यक्तिगत रूपमा उहाँको साभार गरेर वाचन पनि गरिदिएको थिएँ, आफूलाई प्रेम लागेर। यो उहाँको थाहा थिएन मैले त्यसमा के छ, तर पनि उहाँलाई साभार गरेर श्रद्धेय नेत्र आचार्यज्यूद्वारा लिखित भनेर पनि मैले वाचन गरेको थिएँ यो म को हुँको बारेमा। र आज हामीले संयोगले यो रामकोट आश्रममा सुप्रभातज्यू माध्यम बन्नुभयो, यो आश्रममा आएको मौका छोपेर यो एउटा फरक एउटा अङ्क पनि मैले बनाउन एउटा दुष्प्रयास गरेँ। सर्वप्रथम कार्यक्रममा स्वागत छ डाक्टर नेत्र आचार्यज्यू।
धेरै धन्यवाद।
सुरुमा चाहिँ हजुर आफू कसरी जोडिनु भयो रमण महर्षिसँगको हजुरको जुडाव
हजुर, सुरुबाटै सुरु गरौँ। यति सुन्दर जिज्ञासा हो यो, किनभने रमण महर्षि सम्भवतः मेरो हृदयमा सबभन्दा नजिक कोही छ भने महर्षि हुनुहुन्छ। भगवान् बुद्ध पनि हुनुहुन्छ। बुद्ध हामीभन्दा अझ धेरै पहिला, 2500-2600 वर्ष पहिला हुनुहुन्थ्यो। महर्षि 70-80 वर्ष मात्रै भयो उहाँ बित्नुभएको। जीवित शरीर नै धेरै उहाँको ऊर्जा अझै उहाँको आश्रममा अहिले पनि फिल गर्न सकिन्छ। म महर्षिसँग कसरी जोडिएँ भने मैले एउटा कृति पल ब्रन्टन भन्ने एकजना वेस्टर्न जर्नलिस्टले लेखेको कृति थियो, In Search of Sacred India। त्यो पुस्तकमा ती पत्रकारले साँच्चैको मुक्त पुरुष साधु कोही छ त अझै पनि इन्डियामा भनेर 6 वर्ष लगाएर खोजी गरे र त्यसको अन्त्यमा उनले सौभाग्यले रमण महर्षिलाई भेट्ने मौका पाएका थिए र त्यस्तो शास्त्रहरूमा बताए जस्तो मुक्त पुरुष जीवित रहेछन् भन्ने कुरामा उनी कन्भिन्स भए र महर्षिलाई भेटेपछि उनी उहाँको शिष्य पनि भए। र त्यो किताबमा मैले महर्षिको बारेमा पढेको थिएँ र त्यही पढेको कारणले सम्भवतः ममा महर्षिप्रति प्रेम थियो। र यो 2013मा म द्वारिकाज रिसोर्टमा योगा मेडिटेसन इन्स्ट्रक्टरको रूपमा, एउटा प्रशिक्षकको रूपमा त्यहाँ म इन्भल्भ थिएँ। र त्यतिखेर दुईजना स्विसहरू गेस्ट त्यहाँ हुनुहुन्थ्यो र उहाँहरू रमण महर्षिको डिभोटी हुनुहुँदैछ र उहाँहरूसँग मेरो सत्सङ्ग हुँदा उहाँहरूले महर्षिको बारेमा चर्चा गर्नुभयो र मैले पनि महर्षिको बारेमा जानेको पढेको कुराहरू उहाँलाई सेयर गरेँ। त्यसपछि त्यो कुराले यस्तो नजिक बनायो, अन्ततः हामी यत्रो पृथ्वीको दुईवटा फरक कुनाबाट जम्मा भेला भएकाहरू दुवै एउटै एउटा अस्तित्वले हामीलाई जोडे जस्तो हामीले फिल गऱ्यौँ र हाम्रो साधनाको यात्रा उहाँहरूले पनि बताउनु भयो, मैले पनि बताएँ। उनीहरू 42 वर्षदेखि निरन्तर एउटा अध्यात्मको पथमा एउटा सिकर, एउटा खोजीकर्ताको रूपमा हिँडिरहेका, साधना ध्यान र यस्ता शिविरहरू र यो सन्त पुरुषहरूको दर्शन गर्दै उनीहरू फ्रिक्वेन्टली रमण महर्षिको आश्रममा पनि पुग्नुभएको रहेछ। उहाँहरूसँगको सान्निध्य पछि चाहिँ म महर्षिसँग अझ बढी जोडिएँ, किनभने महर्षिको आश्रममै पनि पुग्यौँ हामी सँगै। उहाँहरूले चाहिँ त्यहाँ मलाई अझै सम्झना छ, क्रेग र भेरोनिको उहाँहरूको नाम। क्रेग जो साथी हो उहाँले चाहिँ महर्षिको सबै पुस्तकहरू, त्यहाँ लाइब्रेरी पुस्तक बिक्री कक्ष छ, महर्षिको सबै कृतिहरू सेलेक्ट गरेर अनि त्यसपछि मेरो ब्यागमा राखिदिनु भएको थियो र ती कृतिहरू मसँग अहिले पनि छन् र ती अध्ययन गरिरहन्छु। र महर्षिसँग एउटा त्यो भौतिक रूपले त्यो भयो र आध्यात्मिक रूपले महर्षिले वेदान्तको जुन एउटा ज्ञान पथ हो त्यसलाई अत्यन्त सरल ढङ्गले म को हुँ भन्ने खोज्दै जाँदा कसरी हामीले आफूलाई चिन्न सक्छौँ र यो आफूलाई नचिन्दासम्म जीवनका सबै सुख समृद्धिहरू कति फजुल छन्, कति चाहिँ निरर्थक व्यर्थ छन्। जसरी डाडुले सब्जी तरकारीको स्वाद लिन सक्दैन नि, त्यसै गरी आत्मज्ञान नभएसम्म, हामीले आफूलाई म को हुँ भनेर नचिन्दासम्म हामीले जीवनको स्वाद लिन सक्दैनौँ। यो कुरा चाहिँ महर्षिले सरल रूपले बताउनु भएको हुनाले महर्षिसँग झन् सान्निध्य भयो, त्यो प्रेम, त्यसरी प्रेम बढेको मेरो।
जस्तो विश्व ब्रह्माण्डमा अब भारत भूमि, हामी नेपाल भूमि, तपोभूमिमा विभिन्न साधु सन्त महात्माहरू त हुनुहुन्छ होइन। अब हामीले पढ्न पनि पाइन्छ, हेर्न पनि पाइन्छ, कतिको त हामी भिडियो पनि हेर्छौँ, जस्तै महर्षिको त हामी भिडियो लाइभ पनि हेर्न सक्छौँ, उहाँले त्यो बेलाका भिडियोहरू पनि कति विदेशी पत्रकारहरूले खिच्नुभएको भिडियोहरू अहिले पनि छ। तर हजुरको आफ्नो आफ्नो जुडाव, महर्षिसँगको जुडावको एउटा स्वार्थ भनौँ, एउटा कारण भनौँ होइन, अब जस्तो त्यो साधनै गर्दाखेरिको हो कि हजुरलाई कुनै साधनाको परिपाक अवस्था चाहिएको थियो कि हजुरको यता विपासना ध्यान गर्दाखेरिको अवस्थामा कुनै आफ्नो गाह्रो सागरो परेर हो कि के कुराले चाहिँ हजुर खास यता हुन त भगवान् बुद्धको यत्रो प्रेमी हुनुहुन्थ्यो होइन, हजुर PhD पनि गर्नुभएको, तर के कुराले चाहिँ महर्षिले तानिनु भयो त? अझै पनि म गहिराइमा अझै जान खोज्दैछु।
धन्यवाद। पक्कै पनि हामी जुन विषयमा चर्चा गर्दैछौँ त्यहाँ गहिराइमा नै केही रत्न हुन्छ, सतहमा हुँदैन। महर्षिको आश्रममा जब म पुगेँ त्यो क्षण म अहिले पनि सम्झन्छु। झन्डै यहाँबाट 2200-2500 किलोमिटर यात्रा गरेर जब महर्षि आश्रम समाधि मन्दिरमा हामी प्रवेश गऱ्यौँ, त्यो विशाल हल छ त्यहाँ, र त्यो विशाल हलमा प्रवेश गर्दा नै मेरो आँखाबाट बलिन्द्रा धारा आँसु बगिरहेको थियो र म आफै चकित परिरहेको थिएँ, किन यसरी आँसु आइरहेको छ, यति धेरै आँसु। मलाई त इभन एकदमै कठोर घटनाहरू आइपर्दा पनि, मानौँ कसैको मृत्यु भयो, त्यस्तो समयमा पनि धेरै आँसु आउने होइन है। र तर त्यहाँ किन भावविह्वल भएँ म भनेर आफैलाई सोधिरहेको थिएँ। र त्यतिखेरै सबैतिर हेरेँ मैले हलमा, त्यहाँ बस्नुभएका झन्डै 100-150 जति भक्तहरू, साधकहरू, सबैको आँखामा आँसु थियो, सबै आफूमा डुबिरहेका थिए। त्यहाँ एउटा ऊर्जा रहेछ, एउटा जो सत्वगुणी एउटा साधु पुरुष हो, उसको देह त्याग पश्चात पनि उसको ऊर्जा जीवित रहने रहेछ भन्ने कुराको अनुभूति मैले त्यहीँ गएर अनुभव गरेको हो। र साथसाथै त्यो एउटा ऊर्जाको कुरा हो। दोस्रो, महर्षिको जीवनी त मैले पढेको थिएँ नि त त्यहाँ पुग्नुभन्दा पहिला, कसरी 16 वर्षकै उमेरमा घर त्यागेर, गृह त्यागेर पुरै जीवनलाई केवल साधनाको रूपमा, साधकको रूपमा समर्पित गरिदिनु भयो नि। अरुणाचलमा गएपछि वान्स एन्ड फर अल सधैँको लागि आफूलाई समर्पित गरिदिनु भयो। स्कन्दाश्रम र विरूपाक्ष गुफामा एउटामा 7 वर्ष, एउटामा 16 वर्ष तपस्या गरेर बस्नुभयो र आत्मज्ञानको पूर्ण अनुभव गरेर सबैलाई आफ्नो मौनबाट नै सन्देश दिएर संसारभरिका मान्छेहरूको मनमा बस्न सफल हुनुभयो नि। त्यस्तो सुन्दर व्यक्तिको जीवनी पढेको र उहाँको लोक कल्याणको त्यो बृहत्तता देखेको हुनाले, त्यो विस्तार देखेको हुनाले, ओहो यस्तो महापुरुषको उसमा सान्निध्यमा आइपुग्न पाएँ भन्ने कुराले पनि भावविह्वल भएको होला। मलाई चाहिँ महर्षिको एउटा कविता, हृदय कुहर मध्ये केवलम ब्रह्म मात्रम यह महमिति साक्षादात्मा रूपेण भाति हृदि विष मनसा स्वं चिन्विता मज्जता वा पवन चलन रोधादात्मनिष्ठो भवत्वं। तिमी आफूभित्र नै तिम्रो जो म अर्थात् स्वयं साक्षी चेतना हो त्यो आफूभित्र छ र त्यसलाई फेला पार कसरी हुन्छ, प्राणायाम गरेर हुन्छ, साधना गरेर हुन्छ, अथवा चाहिँ आफूभित्रै खोतलिएर प्रश्न गरेर म को हुँ भन्ने प्रश्न निरन्तर गरिरहेर हुन्छ। त्यो प्राप्त गरेर तिमी भाग्यमानी हो र आफ्नो निज सच्चिदानन्द आफ्नो जुन स्वरूप हो त्यसलाई बोध गर भनेर जुन भन्नुहुन्छ, त्यो उहाँको वाणी नै मेरो मनमा गुन्जायमान थियो। त्यसलाई चाहिँ गहिरायो सायद मलाई। त्यो अब जब आँसु यसै निस्कँदैन नि, अब आँसु एउटा गहिराइबाट, मुस्कान र आँसु गहिराइबाट नै आउँछन् है मैले बुझेसम्म। र त्यही कारणले हाँसोको आँसु थियो नि त्यो, होइन, हर्षको आँसु थियो नि, हर्षाश्रु हो, त्यसले चाहिँ गहिराएको हो भन्ने लाग्छ है मलाई।
हर्षासु
र अनुभूति पनि गर्न पाइयो ऊर्जा अथवा चाहिँ उहाँको लोक कल्याणको भाव।
जस्तो हजुर त अरू धेरै आश्रमहरूमा पनि घुम्नुभएको छ, भारतमा पनि होइन। अरू आश्रममा जाँदाखेरि र अरुणाचल पर्वत, जसरी मैले अहिले ठ्याक्कै अनुभूति भएको है नेत्रज्यू, म पनि अरुणाचल पर्वतमा अस्ति जाँदाखेरि यो जुन यहाँ अहिले हामी जुन पहाडमा छौँ नि, ठ्याक्क त्यो अरुणाचल हिँडेको पहाड जस्तो मलाई यो हामी डाँडामा ठ्याक्क त्यो अहिले अनुभूति है, ठ्याक्क माथि माथि हामी चढ्छौँ नि, त्यो अनुभूति भर्खरै आएको यो थाहा छैन आकस्मिक रूपमा होइन।
हजुर,
भनेपछि त्यहाँ आश्रम र अरू आश्रममा पनि हजुर जानुभयो, एउटा श्रद्धा प्रेम लिएर भारतवर्षमा त धेरै ठाउँ यात्रा गर्नुहुन्छ, तर रमण आश्रम अरुणाचल पर्वतमा चाहिँ के सुगन्ध छ?
सुन्दर जिज्ञासा। अरुणाचल पर्वतमा त्यहाँको सुगन्ध महर्षिका पदचापहरू नै हुन् है। हामी जुन मार्गमा पदयात्रा गर्छौँ अरुणाचलमा जाँदा, त्यही मार्गमा कुनै समय त्यस्तो मुक्त पुरुष पदयात्रा गर्नुभएको थियो। त्यहाँ उड्ने धुलोले उहाँको पाउलाई स्पर्श गरेको थियो। त्यो सम्झना नै हृदय गदगद हुन्छ होइन। उहाँको ऊर्जा त मैले अघि भनि नै हालेँ, उहाँको त्यो सबै स्पर्श गरेका ती जुन चट्टानहरूमा उहाँ बस्नुभएको थियो होला, तिनै चट्टानहरू त अहिले पनि त छन् नि। जुन बाटोमा हिँड्नुभएको थियो त्यही धुलो त अहिले पनि त छ नि। त्यो सबै कुरा, ती गुफाहरू, त्यहाँ सानो टुकी पालेर अहिले पनि साधकहरू गएर घन्टौँ ध्यान गरेर बस्नुहुन्छ, जहाँ उहाँले चाहिँ 16 वर्ष ध्यान गर्नुभएको थियो, 7 वर्ष ध्यान गर्नुभएको थियो। महर्षिको एउटा चाहिँ उपस्थिति हामीले अनुभव गर्न सक्छौँ अरुणाचलको पहाडभरिमा। इभन माथि दीप ज्योति बल्ने एउटा टाकुरामा त्यो स्थान छ, त्यहाँसम्म पुग्दासम्म त्यो अनुभूति भइरहन्छ। त्यो सम्भव हावामै त्यो कुरा उहाँको प्रेजेन्स, उहाँको उपस्थिति घोलिएको छ। हुन त यो आफ्नो मनको भावको कुरा पनि होला, जो भावुक छ उसलाई भाव अनुभूति हुन्छ, जो छैन उसलाई त फेरि त्यही गहिराइमा नहोला। तपाईँ भावुक मन लिएर जानुहुन्छ भने त्यो बताउनु पर्दैन, अनुभूति तत्क्षण अनुभूति हुन्छ।
जस्तो हामी कुनै विधि विधानमा बाँधिएर कहीँ सङ्घमा बसेर साधना गर्दाखेरि र यस्ता साधु सन्त तपस्वीहरू, विशेषतः अरुणाचल पर्वतमा जो साक्षात् मुक्त पुरुषहरू हिँड्नुभएको बस्नुभएको ठाउँहरूमा गएर बस्दाखेरिको के अनुभूति त्यसमा फरक छ कि केही एकदम आध्यात्मिक रूपान्तरण चाहिँ अझै बढी चाहिँ कहाँबाट हुने रहेछ?
पक्कै पनि ती मुक्त पुरुषहरू भएको ठाउँमा बस्दा आध्यात्मिक रूपान्तरण बेसी हुन्छ, तर त्यसको अर्थ अन्यत्र सम्भव छैन भन्ने कुरा बिल्कुलै होइन। त्यहाँ चाहिँ के हुन्छ भने अगेन एन्ड अगेन तपाईँ मोटिभेटेड हुनुहुन्छ, उत्प्रेरित हुनुहुन्छ। किनभने त्यो चाहिँ त्यो हामीलाई त त्यो एउटा उसले माहौलले छोप्छ नि त, माहौलले पक्कै छोप्न आउँछ नि त। हुन त मलाई यस्तै अनुभव एउटा हैडाखानमा पनि भएको छ। हैडाखानमा हैडाखान बाबाले तपस्या गरेको कुटी नभनौँ गुफा छ एउटा, त्यो गुफामा भित्र प्रवेश गर्दा समेत मलाई तत्क्षण झपक्क केही कुराले छोप्दै ल्याएर ध्यानमा प्रवेश गराएको, ध्यानमा गहिराइमा पुगेको समाधि भनौँ न, त्यो अनुभूति भएको थियो तत्क्षणै। भनौँ एकछिन श्वासमा हेर्न पर्ने अथवा चाहिँ आफूलाई स्क्यान गर्नुमा त्यो केही आवश्यकै भएन, प्रवेश गर्दा बित्तिकै मलाई चाहिँ ध्यानको गहिराइमा पुगेको थिएँ म।
कुमाउमा
हैडाखानमा,
हैडाखान हाम्रो कतापट्टिको खोलापारी, ए जहाँ चाहिँ हैडाखान बाबाले जुन तपस्या गर्नुभएको ठाउँ, ए हजुर हजुर।
खोलापारी तपस्या गर्नुभएको गुफा छ नि यो चाहिँ।
ए अब जस्तो रमण महर्षिकै कुरा गरौँ, उहाँकै कुरा गर्दाखेरि चाहिँ जसरी उहाँको जुन एउटा हामीले जीवनबाट सिक्ने भनेको प्राय मौन, मौनकै अब कोही व्यक्तिहरू कति जिज्ञासा लिएर आउँदाखेरि पनि मौन साधनालाई नै धेरै जोड दिनुभएको देखिन्छ।
हजुर
हजुर आफूले चाहिँ तर पनि उहाँकै नाममा कति पुस्तकहरू निक्लिएका छन् नि, कति शब्द चलाएका छन् नि, त्यो मौनलाई बुझाउन हो कि त्यो मौनको गहिराईको स्वाद दिनको लागि हो कि कति शब्दहरू चलाएका छन् जो आफै शब्दबाट शून्यको कुरामा हुनुहुन्छ, तर उहाँकै व्यक्तित्वको लागि फेरि कति शब्दहरू चलाइएका छन्। यो उहाँकै जीवनकालमा भएको थियो कि यो पछि उहाँको शरीर छोडेपछि भएको यो म को हुँको बारेमा?
हजुर, उहाँकै जीवनकालमा पनि यो यथेष्ट यसको प्रख्यात, यो ख्याति पाइसकेको थियो म को हुँ भन्ने उहाँको ज्ञानले र उहाँको मौनताको मौन सम्प्रेषणले। महर्षिले बारम्बार के भन्नुहुन्थ्यो भने अनुभूतिलाई अथवा त्यो ज्ञानलाई बताउने साँच्चै त्यो शब्दमा आउने चिज होइन र मौनद्वारा मात्रै सम्पन्न गर्न सकिन्छ भनेर भन्नुहुन्थ्यो र त्यो कुरा सफल पनि हुनुहुन्थ्यो त्यो कुरामा। किनभने उहाँको छेउमा, उहाँको सान्निध्यमा बसेका जिज्ञासुहरू, भक्तहरूलाई चाहिँ महर्षिको मौनले नै उनीहरूका विचारहरू शान्त गरिदिन्थ्यो र उनीहरू जे जिज्ञासा लिएर त्यहाँ आएका हुन्थे ती जिज्ञासाहरू शान्त मनमा आफै समाधान हुन्थे। जब मन विचारद्वाराबाट शान्त हुन्छ त्यसपछि आफ्ना जिज्ञासाहरूको समाधान आफ्नै मनमा फेला पर्छ भन्ने कुरा यो एकजनाले होइन, 100जनाले होइन, 1000जनाले भनेको र प्रकटमा उसमा डकुमेन्टेड भइसकेको कुरा हो। र मौन महर्षिकै समयमा उहाँको मौन शिक्षा मौनी मुनि भनेर उहाँ प्रख्यात हुनुभएको थियो
अब विशेषतः हेर्दाखेरि रमण महर्षिसँगै जोडिएको यो एउटा प्रश्न, जिज्ञासा भनौँ न, एकदमै हुयामाई अब यो एउटा आएको छ होइन, एउटा मन्त्र जस्तो पनि सुनिन्छ होइन, जसले जुन भावले लिँदा पनि, तर विशेषतः उहाँलाई नै यो इङ्गित गरिराखेको छ, अझै बढी ख्याति पाइरहनु भएको छ म को हुँ। तर उहाँलाई यो किन इङ्गित गरिएको, यो प्रश्नवाचक चिन्ह लाएर यो जिज्ञासामा किन उहाँलाई नै सम्बोधन गरिएको त?
रमण महर्षिलाई। ए हजुर, किन उहाँलाई नै सम्बोधन गरियो भन्ने कुराको एन्सर के हो भने यो कालखण्डमा 100 वर्ष यता भनौँ न होइन, यो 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 पद्धतिले, यो ढङ्गले, यद्यपि यो वेदान्तकै एउटा पद्धति हो, स्टिल रमन महर्षिले यसलाई जति के अरे यसलाई प्रख्यात बनाउनु भयो नि, त्यति अरू कसैले गर्न नसकेको हुँदा र महर्षिको आफ्नै एउटा, उहाँ त मुक्त पुरुष हुनुहुन्थ्यो, एउटा जागृत चेतना हुनुहुन्थ्यो होइन, र त्यो कारणले पनि उहाँले जब अनुभूत गर्नुहुन्छ नि कसैले, त्यो कर्म मिसिएका शब्द बलशाली हुन्छन्, यो बारम्बार मैले भन्ने गर्छु। जब उहाँले अनुभूत गर्नुभयो त्यसपछि उहाँले त्यो कुरा भने पनि नभने पनि उहाँको मार्फत नै त्यो कुरा अरूमा सम्म सम्प्रेषणीय हुँदो रहेछ। र महर्षिले चाहिँ आफूले यो म को हुँ भन्ने अनुभव गर्नुभयो, यही माध्यमद्वारा उहाँको आफ्ना उहाँले त्यो सारा साधनाको यात्रा उहाँको सफल भयो। त्यो एफर्टलेस मेडिटेसन पनि भनिन्छ यसलाई। अरू धेरै प्रयत्न के पनि गर्नु पर्दैन। यो विधि यति सुन्दर विधि छ कि साँच्चै म को हुँ भन्ने बुझ्दा बित्तिकै तत्क्षण हामी सच्चित आनन्द हौँ, हामी चाहिँ दुखी, हामी चाहिँ तृष्णा अथवा चाहिँ यो राग द्वेषयुक्त व्यक्ति होइनौँ, हाम्रो वास्तविक स्वरूप चाहिँ सच्चित आनन्द हो, म त सच्चित आनन्द रहेछु भन्ने कुरो उहाँले अनुभव गर्नुभयो। र त्यही कारणले जसले अनुभव गर्यो र उसले बोल्दा अथवा नबोल्दा समेत त्यो कुरा सम्प्रेषित भयो। र सबभन्दा ठुलो श्रेय नै उहाँको अवेकनिङलाई जान्छ, उहाँको मुक्त चेतनालाई जान्छ। किनभने महर्षिले बारम्बार के भन्नुभएको छ भने your awakening is the greatest gift to the whole humanity भनिन्छ। तिम्रो चेतना, तिम्रो चाहिँ जागरण नै, तिम्रो चाहिँ आत्मज्ञान नै अथवा साक्षात्कार नै सारा संसारका लागि सबभन्दा ठुलो उपहार हो। त्यो कारणले पनि उहाँ आफूले गरेको कुरा केवल त्यति हो, उहाँ आफूले जागरण प्राप्त गर्नुभयो र त्यो उहाँ नै हाम्रो लागि गिफ्ट भइदिनु भयो सारा संसारको लागि। उहाँ आफू जागरण भएको जतिको ब्लेसिङ अथवा गिफ्ट उहाँ हुनुहुन्थ्यो र पो हामीले प्रेरणा पाइरहेछौँ। हाम्रो आँखामा आँसुको भल बगिरहेछ, हामीले चाहिँ प्रेमले ओतप्रोत भएको अनुभव गर्छौँ र हामी उत्प्रेरित हुन्छौँ आफ्नो यो खोजीमा अगाडि बढ्नलाई। र उहाँले सबैलाई कल्याणको भावले हेर्नुभयो, करुणा को अभ्यास गर्नुभयो, आफू र अर्कोमा भेद देख्नु भएन। र त्यही गुण हामीले पनि थोरै थोरै एउटा अनुकरण गर्दा, अनुशीलन गर्दा हामी पनि कृतकृत्य भएका छौँ, हामी कृतज्ञ भएका छौँ, हामी लाभान्वित कल्याण महसुस गरिरहन्छौँ। र त्यो कारणले स्वतःस्फूर्त रूपले यसले यो धर्मले काम गर्दो रहेछ, यसैलाई धर्म भन्ने।
महर्षिले बुझाउन खोज्नु भएको, चिनाउन खोज्नु भएको र इङ्गित गर्न खोज्नु भएको म, जुन मको कुरा गरिन्छ होइन, अब त्यसमा न आत्माको कुरा गरियो, न अनात्माको कुरा गरियो, न शून्यताको कुरा गरियो, न शिवको कुरा गरियो, न बुद्धको कुरा गरियो। जुन मको संज्ञा दिन खोज्नु र चिनाउन खोज्नु भएको छ अनि यसलाई हजुरले कसरी बुझ्नु भएको छ र कसरी बुझाइदिनुहुन्छ दर्शकलाई?
महर्षिले यो कुरालाई फोकस किन गर्नुभयो भनेदेखि हामी सबैलाई ठुला ठुला फिलोसफीका जार्गनहरू, फिलोसफीका पारिभाषिक शब्दावलीहरू, वेदान्तहरू चाहिएको होइन कि हामीलाई त दैनिक जीवनमा हामी जहाँ छौँ त्यहाँ नै हामीले सुख शान्ति आनन्द अनुभव गर्ने कुरा छ, हामीले चासो छ। कुनै समय थियो वाणी विलास गर्ने, बौद्धिक विलास गर्ने, र अहिले हामी जुन समयमा छौँ हामी त्यो हामी यो उपनिषद काल पनि होइन, यो ऋषिमुनि काल पनि होइन, हामी त कलिकालमा छौँ र हामीलाई day to day every day लाइफसँग सरोकार छ र हामीलाई चाहिँ सबभन्दा धेरै आफूसँग सरोकार छ, म भन्ने कुरासँग सरोकार छ। मलाई सुख भइदियो भने त मलाई शान्ति भइदियो हुन्छ, अरू संसारमा जेसुकै होस्, के अरे वेदान्तले जेसुकै भनोस् अथवा उपनिषदले, पञ्चदशीले जेसुकै भनोस्, र मलाई त्यो कुराको भन्दा त मलाई त अहिलेको जीवनमा त सबभन्दा महत्त्वपूर्ण कुरा त जीवनै रहेछ नि त। अहिलेको सुख दुःख आनन्द नै महत्त्वपूर्ण छ नि त। तपाईँले भोलि के गर्नु होला अथवा तपाईँको बुकमा के लेखाएको छ भन्नु त तपाईँले मलाई कस्तो ट्रिट गर्नुहुन्छ त्यो कुरा मलाई सरोकार हुन्छ नि अहिलेको अहिले हो। त्यो अहिलेको अहिले नै हामीलाई चाहिँ साक्षात्कार गराउने, हामीलाई चाहिँ म चाहिँ के अरे सच्चिदानन्द हुँ भन्ने अनुभूति गराउने चिज त के रहेछ त, म को हुँ भन्ने ज्ञान रहेछ। र त्यही कारणले महर्षिले यसलाई चाहिँ महर्षिको एउटा अपार करुणाको कारणले र महर्षिले सबैलाई अहिले नै के अरे लाभान्वित गराउन सक्ने, अहिले नै उनीहरूको कल्याण गर्न सक्ने सहज सरल विधि के हो त भन्दा यो हो भन्ने निष्कर्ष उहाँको रह्यो र त्यही कारणले यसलाई फलो गर्नुभयो उहाँले।
जसरी महर्षिले बुझाउन खोज्नुभएको यो जुन ज्ञान भनौँ न, ज्ञान, यो जुन अनुभूति उहाँको जीवनकालमा हजुर आफूले पनि त्यसलाई कति लेख्नुभएको छ, उहाँले गर्नुभएको तप जुन सङ्घर्ष होइन, उहाँको जीवनकालमा त विभिन्न सङ्घर्ष गर्नुभएको छ नि होइन।
हो
अनि सङ्घर्ष गरेर यो एक चिम्टी पानी भनिन्छ नि, एक चम्चा पानीको रूपमा उहाँले दिनुभएको यो अमृत होइन। अनि यसलाई हामीले कसरी उपयोगी बनाउने, कसरी सार्थकता बनाउने, यो पाएको अमृतलाई हामीले जसरी यो जीवनलाई चाहिँ अब भोगमय बनाउने हो कि योगमय बनाउने हो कि त्यो मलाई अनुभूति गर्ने हो कि कसरी अघि बढ्ने त?
हजुर, धन्यवाद। एकदमै सुन्दर कुरा, किनभने मलाई यो विषयमा अलिक बढी बोल्न मन लाग्छ, किनभने त्यो इमिडिएट हामीले कसरी त्यसलाई चाहिँ ग्रहण गर्ने त भन्ने कुरा है। मैले इङ्ग्लिस लिटरेचर पढ्ने क्रममा एकजना टिचर हुनुहुन्थ्यो, उहाँले त्यो इङ्ग्लिस लिटरेचर पढाउँदै गर्दा क्लासमा एउटा शब्द बारम्बार भन्नुहुन्थ्यो कि, एउटा वाक्य, अङ्ग्रेजी साहित्यमा यति सुन्दर कृतिहरू छन् ती नपढी मर्ने मानिस ठुलै अभागी हो भन्नुहुन्थ्यो कि, हामीलाई उत्प्रेरित गर्न होला साहित्य भन्ने लाग्थ्यो मलाई त्यतिखेर। तर मैले अङ्ग्रेजी साहित्यमा लाई थप अगाडि बढेँ, त्यो ब्याचलर तहको कुरा थियो, मास्टर्समा पनि अङ्ग्रेजी साहित्य पढ्ने र त्यसबाहेक एकाडेमिकमा पढ्ने एउटा कुरा छ, त्यो बाहेक स्वाध्याय गर्ने हिसाबले पनि मैले जसरी हाम्रा पूर्वीय के अरे वाङ्मयमा वेद उपनिषद मात्रै होइन, काव्यहरू के अरे कालिदास, भवभूति, माघ लगायतका के अरे काव्यहरू पनि उनीहरूले लेखेका सुन्दर काव्यहरू, अभिज्ञान शाकुन्तलम, किरातार्जुनीयम, त्यसपछि चाहिँ उत्तर रामचरितमानस, यस्ता यस्ता एकदमै सुन्दर नैसदीय चरित्र सुन्दर सुन्दर कृतिहरू छन्। र ती पढिसक्दा चाहिँ मलाई के लाग्छ भने ए ओहो, यति अद्भुत, यति समृद्ध रहेछ भन्ने लाग्छ है। र हो त्यसै गरी यस्तै के अरे क्लासिक टेक्स्टहरू पनि छन् वेस्टर्न लिटरेचरमा, क्लासिक र अहिलेका लेटेस्ट ती कृतिहरू, यति सुन्दर कृतिहरू मैले आफै पढ्दै जाँदा सरले भनेको बिल्कुलै साँचो थियो, अझ सरले अझ बढी जोड दिएर भन्नुपर्थ्यो कुरालाई भन्ने जस्तो लाग्छ कि मलाई है। हो त्यसै गरी यो रमन महर्षिले जुन म को हुँ भन्ने कुरालाई फोकस गरेर यति सरल, जम्मा केवल यो टोटल चाहिँ यो 28वटा प्रश्नहरूमा कति पेज छ भने टोटल 24 पेज रहेछ, 28वटा मात्रै प्रश्न छन्, त्यसको यति सरल ढङ्गले महर्षिले त्यसको एन्सर दिनुभएको छ। र सम्पूर्ण हिन्दू अथवा वेदान्त दर्शन यति कुराहरूभित्र आउँछ र हामी चाहिँ छ्याङ्ग हुन्छौँ कि त्यो पढिसक्दा। र यति सुन्दर कुराको पनि हामीलाई कतिलाई खबर छैन होला, अथवा जसले खबर छ उहाँले पनि ध्यान दिनुभएको छैन होला। मलाई उहाँहरूलाई के मात्रै भन्छु भने म को भन्ने नजानी नबुझी मर्न पर्नु ठुलै अभाग हो। सक्दो छिटो आफूलाई चिन्ने प्रयत्न गर्न सक्यौँ भने हाम्रो पनि कल्याण हुन्थ्यो र हामी मार्फत अरूहरूको पनि कल्याण हुन्थ्यो भन्न चाहन्छु।
जस्तो म को हुँको कुरा गर्दा रमण महर्षिले भन्नुभयो, शिवपुरी बाबाले भन्नुभयो, अरू सन्त महात्माले भन्नुभयो, हाम्रो शास्त्रले भन्नुभयो, बुद्ध भगवान्ले भन्नुभयो भनेपछि आफैले प्रत्यक्ष नै अनुभूत गर्ने हो। यो जीवले, यो शरीरले जुन छ नि प्रत्यक्ष अनुभूत गर्ने विषय हो यो, न कि शास्त्रमा यसको त उपनिषदहरूमा पनि विभिन्न आधारहरू दिएका छन्, कति बाँधिएका छन्, कति बाजिएका छन्, सन्त महात्माहरूले भनेका कुराहरू पनि कति बाँझिएलान् होइन। तर यो भनेको चाहिँ प्रत्यक्ष यो जीवले अहिले साक्षात अनुभूति गर्ने कुरो हो।
बिल्कुलै साक्षात अनुभूति गर्ने चिज हो। र ज्ञानको परिपाक त्यतिखेर हुन्छ जतिखेर श्रवण, मनन र निधिध्यासन, अर्थात् पढ्ने अथवा श्रवण गर्ने, त्यसपछि त्यसलाई मनन गर्ने, चिन्तन गर्ने र अन्ततः निधिध्यासन अर्थात् अनुभूति गर्ने। अनुभूति गर्दा बल्ल ज्ञान परिपाक हुन्छ, ज्ञान आफ्नो हुन्छ, अन्यथा उधारो हुन्छ। र जुन दिन हामीले अनुभूति गर्छौँ तब बल्ल ज्ञान आफ्नो हुन्छ। र यो म को हुँ भन्ने ज्ञान चाहिँ हामीले अनुभूतिद्वारा मात्रै आफ्नो बनाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
अब जसरी अब यो त भयो महर्षिको चर्चा परिचर्चा होइन, अलिकति आत्मा अनुभूति आत्मज्ञानको कुरा मको बारेमा। अब जस्तो हजुरलाई चाहिँ यो प्रेरणा पछिका यी पुस्तकहरू निकाल्ने प्रक्रियामा हजुर आफ्नो जीवनमा पाउनुभएको प्रत्यक्ष अनुभव र जुन नेपालीहरू कोही जिज्ञासु भक्तहरू पनि हुनुहुँदो रहेछ रमण महर्षिलाई चिन्ने जान्ने, यसलाई अभिप्रेरित गर्ने, के छ यसमा माहौल चाहिँ के रहेछ, हजुरले कसरी यो व्यवहारिक रूपमा कतिको देख्नुभएको छ?
हो, व्यवहारिक रूपले मैले 2015देखि एक्टिभली पहिलोपल्ट 15मा मैले यो किताबलाई अनुवाद गरेको हो। त्यसपछि यो महर्षि आश्रममा उनीहरूको वेबसाइटमा अरू मकोका अरू 28-29वटा भाषामा अनुवाद भएको छ। त्यसै गरी नेपालीमा पनि अनुवाद भएपछि यो त्यहाँको वेबसाइटमा छ। त्यो समयदेखि मैले जति महर्षिको अरू कृतिहरू पनि अनुवाद गरेँ र महर्षिको जीवनी नै प्रकाशित गरेँ र त्यो कारणले धेरै साथीहरू जोडिनु भएको छ, धेरै साथीहरू फेला परेका छन्। जस्तो सम्भवतः तपाईँसँग पनि अलिकति आत्मीयता निकटता महर्षिको कारणले पनि भएको जस्तो लाग्छ मलाई। महर्षिको अघि तपाईँले यो महर्षिको मको अथवा अरू कुन कुन कृति पनि वाचन गर्नुभएको छ, युट्युबमा त्यो कुरा प्राप्त गर्न सकिन्छ, सुन्दर ढङ्गले वाचन गर्नुभएको छ, मैले पनि हेरेको छु है। र तर मलाई अझै के भन्न मन चाहिँ लाग्छ भने हामीले यसलाई अझ बृहत्तर रूपमा लग्न पर्थ्यो अथवा त्यो सम्भव हुन पर्थ्यो अथवा यो प्रयत्नले मात्रै पनि हुने होइन होला। अब सबै कुराको सही समय हुन्छ नि त। कुनै कुनै ताराको प्रकाशहरू पृथ्वीमा अझ आउनै बाँकी छ अरे कि, सम्भवतः यो पनि त्यस्तै ताराको एउटा जाज्वल्यमान ताराको प्रकाश हो। हाम्रो सबैको मन मस्तिष्कमा आउन र हाम्रो हृदयलाई उज्यालो बनाउन अझै बाँकी छ होला भन्ने लाग्छ।
अब हामी यो कार्यक्रमको अन्त्यमा छौँ, करिब आधी घन्टा हुन लाग्यो होइन। हामीले त अब यो विषयलाई त अझै पनि तन्काउन सक्छौँ होइन, यो विषयमा त अब यो ज्ञानको विषय अनन्त छ होइन। अब विशेषतः हामीले रमण महर्षिलाई नै केन्द्रित गरेको भएर अब यो जो पुस्तक धेरै दर्शकहरू, कति नेपाली दर्शकहरूले पनि रमण महर्षिको बारेमा बुझ्न खोज्नुहुन्छ होइन, कति अध्यात्ममा लाग्नुभएको जिज्ञासुहरूको लागि यो पुस्तक कसरी उपलब्ध हुन्छ, कहाँ कहाँ छ, किन्न पाइन्छ कि के छ, उहाँहरूको लागि केही फोन नम्बरहरू छ के छ, अलिकति त्यो प्रावधान पनि बताइदिनुहोस् न।
यो पुस्तक हामीले मेरो केही साथीहरूले फाइनेन्सियली कन्ट्रिब्युट गर्नुभएको हुनाले फ्री अफ कस्ट हामीले मैले वितरण गर्न पाएको छु। म यसमा एकदमै भाग्य सौभाग्य आफूलाई अनुभव गर्छु र मसँग केही प्रतिहरू अझै बाँकी छ, त्यो म उपलब्ध गराउन सक्छु। म बुढानीलकण्ठमा बस्छु र यसलाई अझ बृहत्तर रूपमा सबैतिर पुर्याउन मलाई इच्छा चाहिँ छ, तर त्यसको मेकानिजम हामीले विकास गर्न बाँकी छ। मैले के चाहिँ गरेको थिएँ भने केही समय विभिन्न स्कुलहरूमा, आश्रमहरूमा, गुरुकुलहरूमा पुगेर वितरण पनि गरेको थिएँ केही समय, तर त्यो सधैँ त्यसरी सम्भव नहुने रहेछ र जुन रफ्तारमा, जुन चाहिँ सदाशयका साथ हामीले त्यो वितरणको कार्य गर्छौँ र त्यही ढङ्गले त्यसको के भनौँ भएको पनि देख्न अलिक मुस्किल छ, पाइँदैन।
हजुर,
त्यो कारणले पनि यसको सही माध्यम अथवा प्रक्रिया के बनाउने भन्ने चाहिँ एक्सप्लोर गर्नै बाँकी छ।
अब जसरी हजुरले भन्नुभयो वितरण गर्दाखेरि कति जिज्ञासुहरूले पाउनु भएको हुँदैन होइन, कतिले खोजिरहनु भएको हुन्छ, तर हामीले त वितरण त गर्छौँ तर उहाँहरूले लिनुहुन्छ, तर कति जस्तो भन्छ नि प्यास नलागेको व्यक्तिलाई पानी दिएको जस्तो पनि यस्ता यी पुस्तकहरू जस्तो म बाँडेको त देख्छु होइन।
हो,
यो हाम्रो आत्मिक यो सत्सङ्ग कतिले यस्तो सन्त महात्माहरूको खोजिरहनु भएको हुन्छ होइन, तर पाइरहेको हुँदैन क्या। तर चाहिँ यो हामीले कता कता बाँड्छौँ, जस्तो हनुमान चालिसा, रामगीता, भगवद्गीता बाँड्ने कुरा यति हजार प्रति यति भन्ने दिन्छ, तर यो जुन असली साधनामा लागेको व्यक्तिहरूलाई त यो धेरै ठुलो यो एउटा यसलाई त अघिल्लो आध्यात्मिक साधनाको लागि रूपान्तरण हुने त ठुलो खुड्किलोको काम गर्छ नि होइन।
छ, बिल्कुल बिल्कुल ठुलो खुड्किलो काम गर्छ, तर सबै कुराको आफ्नो प्रक्रिया हुने रहेछ। अघि हामीले भन्यौँ नि, कुनै ताराको प्रकाश पृथ्वीमा अझै आउन बाँकी छ। हो त्यसै गरी यो कृतिको समय आउन अझै बाँकी छ कि नित्सेले के भन्नुहुन्थ्यो भने मेरा पुस्तकहरू अहिले बिकेनन् भन्ने त्यो आश्चर्यको कुरै होइन, यो त 500 वर्षपछिको व्यक्तिको लागि मात्रै हो भन्नुहुन्थ्यो कि। सम्भवतः त्यस्तै अझै हामीलाई भोग अथवा सांसारिक कुराहरूको प्यास अझै मेटिएको छैन। त्यो कारणले यो आत्मजागरण, आत्मोन्नतिको खोजी आम रूपमा हुन बाँकी होला। र हाम्रो जस्तो विकासोन्मुख देश भएको हुनाले र हामी चाहिँ सबै जीविकोपार्जनकै लागि स्ट्रगल गरिरहनु पर्ने देशका बासिन्दा भएको हुनाले पनि हामीले यसलाई धेरै विस्तार गर्न नसकेको होला। र बाहिरका देशहरूमा चाहिँ यसको छिटो छिटो यो कृतिको ऊ भइरहेको छ, अहिले प्रचार भइरहेछ।
जस्तो रमण महर्षिहरूदेखि लिएर जो जो सन्त महात्माहरू चाहिँ यो जो साधना हुनुहुन्छ, जो चाहिँ जागरण भइसकेको व्यक्तिहरूले चाहिँ त्यति विवादको कुरा, त्यति तर्कको कुरा, त्यति यो धार्मिक प्रपञ्च यो उसमा पनि उहाँहरू नबटेर अवेकनिङ भइसके भनेपछि त्यो अवस्थामा चाहिँ उहाँहरू एउटा सम अवस्थामा हुने हो कि? अनि हामीलाई पनि जो जताबाट जाँदा जस्तो विश्व ब्रह्माण्डका मान्छे गएर पनि ठोक्किने, त्यो आँसु भरभराउने, त्यो प्रेम हुने, तर हामी तर्क वितर्कमा यति फस्छौँ होइन, तर ईर्ष्या द्वेष हुन्छ, तर उहाँहरू चाहिँ साक्षात् त्यो मूर्ति भएर बस्नु भएको छ कि के हो? मैले यो अन्त्यमा फेरि हजुरबाट यो सुगन्ध लिन खोजिरहेको छु।
हजुर, अस्तित्व आफ्नै नियमले चल्ने होला क्या है। अब हामीले हाम्रो तपाईँले एउटा आकाङ्क्षा राख्नुहोला, मैले अर्को आकाङ्क्षा राख्नुहोला, ती आकाङ्क्षाहरू आफ्नो ठाउँमा के अरे तर्कयुक्त पनि होलान्, तर अस्तित्वको आफ्नै एउटा विज्ञान होला नि त। सम्भवतः एउटा अदृश्य शक्तिले यसको आफ्नै गतिमा आफ्नै ढङ्गमा काम गरिरहेको छ है। र त्यो काम गरेको कुरा जस्तो के भनिन्छ भने ब्रह्माले आँखा खोल्दा सृष्टि हुन्छ र आँखा झिम्क्याउँदा चाहिँ प्रलय हुन्छ अरे है। अब त्यो त त्यो समयको हामीले देख्दा त सृष्टि त अनन्तकालसम्म छ, तर आँखा झिम्काउने समय भनेको त एकाध मिनट होला होइन। र तर यो यस्तै गरी केही कुरा हामीले बुझ्न नसकिने, हाम्रो चेतनाले ठम्म्याउन, ग्रास्प गर्न, पक्रन नसक्ने पनि होलान्। र त्यही मध्ये यो साक्षात्कार अथवा आत्मज्ञान अथवा यो सच्चिदानन्दको अनुभूति पनि त्यसै गरी हामीसम्म आइपुग्नलाई यसको आफ्नै मेकानिजम, आफ्नै प्रक्रिया छ होला। त्यसलाई, त्यो प्रक्रियालाई विश्वास गरौँ, ट्रस्ट गरौँ, श्रद्धा गरौँ भन्ने लाग्छ मलाई।
यो चेतना, मन, बुद्धि, हाम्रो शरीर यो तर्कले ठम्याउन नसक्ने भए पनि फेरि हामी यसैको प्यासी बनेर यसैमा चाहिँ लालायित भइरहेका छौँ है।
बिल्कुल, त्यो जीवनको एउटा सौन्दर्य पनि होला त्यो है।
यति लालायित छौँ कि हामीले घरबार, सम्पत्ति त्याग होइन, सबै चिजलाई अब हजुरहरू जस्तो पनि कति तप गरेर बस्नुभयो, कति महर्षिहरू तप गर्नु भनेपछि यसमा यो किसिमको रस रहेछ है, परम रस।
बिल्कुलै बिल्कुलै, जीवन जहाँ जतिखेर पनि रसमय छ, रसोवै छ भन्ने उपनिषदको सूत्र नै छ। र त्यो रसपान गर्न सक्यो भने, जस्तो राम रस पिबत लगी कुमारी भन्छ नि, त्यो यो रसपान गर्ने चिज हो। हामीमा प्यास बढिरहोस्, हामीले जीवनका हरेक रसहरू अनुभूति गरौँ र अन्ततः त्यो के अरे जागरणको रस पनि स्वभावैले हामीले अनुभूत गर्ने नै छौँ। यदि रसपान गर्ने, अनुभूति गर्ने त्यो हामीले अभ्यास बढायौँ भने र जीवनलाई यो अहिले हामीले चाहिँ हाम्रो अनन्य मित्रले त्यहाँ सब्जी केलाउँदै हुनुहुन्छ, तपाईँले माइक समातेर बस्नुभएको छ, म बोलिरहेको छु। यो क्षण नि, यो क्षणलाई हामीले जस्ताको तस्तै रसपान गर्न सक्यौँ भने अर्को क्षणले आफ्नो आफै take it, that takes care of itself के।
आहा,
अर्को क्षणमा पनि हामी यत्तिकै खुसी हुन, यत्तिकै आनन्दित हुन सक्छौँ। केवल यो क्षणमा हामी चाहिँ खुसी आनन्दित रहन सकौँ। हामीलाई महर्षिले अथवा बुद्धले अथवा सारा महापुरुषले, हामीलाई सारा ऋषिमुनिहरूले, सारा हाम्रा अग्रजहरूले हामीले दिएको शिक्षा त त्यही नै हो नि।
हस्, आज यो दिव्य सत्सङ्ग, यो मौसमले गर्दा सत्सङ्ग नै हामीले बिट मार्न खोजिरहेको छैन, तर पनि हाम्रो एउटा समयको बावजुद हामीले अब बिट मार्नुपर्ने हुन्छ। यो मौसम जुन अहिले जुन परिवर्तन भइरहेको छ नि, एकैछिनमा हुस्से लाग्ने, एकैछिनमा घाम लाग्ने, यो सौन्दर्य यहाँ चराहरू कराइरहेको छ, हेर्नु त कति आनन्दको यो वर्षा भइरहेको छ। यो के बोलियो के गरियो थाहा छैन, तर यो वर्तमानको आनन्दमा चाहिँ निकै डुबियो प्रभु होइन। हजुरप्रति धेरै आभारी। मैले पनि हिजोदेखि आजसम्म हजुरसँग बसेर यो हजुरको आफ्नो व्यक्तिगत जीवनको, हामी शब्दमा त चल्थ्यौँ तर व्यवहार हेर्न त हामी सँगै बस्नुपर्छ, अझै एक दिन बसेर हुँदैन, अझै धेरै दिन बस्नुपर्छ होइन। तर पनि हिजोदेखि आजसम्मको हजुरको यो सरलता, मौनता, शालीनता देखेर म अझै बढी नतमस्तक भएँ प्रभु। अन्त्यमा केही भन्न मन लागेको छ अब यो हामी निष्कर्षको रूपमा?
Thank you so much. यो सत्सङ्ग निरन्तर रहोस् र सबै कुरा त्यसैले चाहिँ फुलफिल हुनेछन्।
हस् हस्, नमस्कार।
हस्।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।